नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोहित भण्डारी।
म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा अध्यक्ष दाहालमाथि कार्यक्रम स्थलमै जुत्ता प्रहार, परिणाम नआएपछि जनआक्रोश चुलेको सर्वसाधारणको प्रतिक्रिया।
प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण बुधबार गरिँदै भोलि त्रिवी शिक्षण अस्पतालमा भर्ना हुने।
असहमति रहे पनि नेकपामा विवाद नरहेको विज्ञहरूको विश्लेषण। पार्टी अन्तर्विरोधले मतदाता दुखी भएको नेता पन्तको तर्क।
कोरोना प्रभावित इरान, इटली र दक्षिण कोरिया भ्रमण नगर्न नागरिकलाई अमेरिकाको निर्देशन। ती मुलुकबाट 14 दिन स्वदेश नफर्किन सुझाव।
र टी20 क्रिकेटमा नेपालको खराब प्रदर्शन, हङकङसँग 43 रनले पराजित, एसिया कपको छनौट खेल्ने सम्भावना कमजोर।
योहो समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालमाथि फेरि एकपटक सार्वजनिक कार्यक्रममै आक्रमण भएको छ। कार्यक्रममा सहभागी भएका पूर्व माओवादीका कार्यकर्ताले उहाँलाई जुत्ता प्रहार गरेका हुन्।
आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा नेकपा नेता स्वर्गीय भरतमोहन अधिकारीको प्रथम स्मृति सभाको आयोजना गरिएको थियो। कार्यक्रमका मुख्य वक्ता थिए नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रमुख अतिथिको रूपमा सम्बोधन गरेर मञ्चतर्फ दाहाल फर्कदै थिए। त्यही समयमा दर्शक दीर्घाबाट जुत्ता प्रहार भयो। अध्यक्ष दाहाललाई नै लक्षित गरी भएको जुत्ता दाहालसम्म भने पुगेन। तत्कालै जुत्ता प्रहार गर्ने व्यक्तिलाई दाहालका सुरक्षामा खटिएका प्रहरीले नियन्त्रणमा लिए। जुत्ता प्रहार गर्ने व्यक्ति जुम्लाका रतन तिरुवा हुन्। दाहालले आफूमाथि जुत्ता प्रहार भएको देखेपछि असहज महसुस गरेका थिए। हलभित्रको माहौल कोलाहलपूर्ण बनेपछि अध्यक्ष दाहालको अनुहार अन्यलपूर्ण भावमा देखिन्थ्यो। यो समय करिब 5 मिनटसम्म रह्यो। जुत्ता प्रहार गर्ने व्यक्ति प्रहरीले नियन्त्रणमा लिइसकेपछि पनि हलमा सहभागी केही व्यक्तिहरूले उनीमाथि आक्रमण गरिरहेका थिए। आक्रमण गर्नेमा नेकपा नेता एवं युवा संघका पूर्व अध्यक्ष रमेश पौडेल पनि छन्। पौडेलले प्रहरीकै घेराभित्र लात्ती प्रहार गरेका छन्।
संयम भइदिनु हुन म आग्रह गर्न चाहन्छु।
रमेश पौडेलले आक्रमण गर्दै गर्दा मञ्चबाट नेकपा अध्यक्ष दाहालले हातको इसारा गर्दै आक्रमण नगर्न आग्रह गरिरहेको दृश्यमा देख्न सकिन्छ।
संयम भइदिनु हुन म आग्रह गर्न चाहन्छु।
प्रहरीले नियन्त्रणमा लिएको अवस्थामा प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले पनि हातपात गरेका छन्। कार्यक्रम सकिने तर्खरमा थियो। कार्यक्रमको तालिका अनुसार प्रमुख अतिथि दाहालले मन्तव्य दिइसकेपछि सभापतिले कार्यक्रम समापन गर्ने योजना थियो, तर एक्कासी दाहालमाथि जुत्ता प्रहार भएपछि कार्यक्रम बिथोलियो। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष दाहालमाथि सार्वजनिक कार्यक्रममा आक्रमण भएको यो पहिलो घटना भने होइन। यसअघि पनि प्रचण्डमाथि भौतिक आक्रमण भएको थियो। नेपाल सम्बत 1133को अवसरमा तत्कालीन एकीकृत नेकपा माओवादीले भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापान समारोहमा दाहालमाथि बागलुङका पदम कुमारले थप्पड हानेका थिए।
पछिल्ला एक दशकको राजनैतिक घटनाक्रममा नेपालका शीर्षस्थ नेताहरूले भौतिक आक्रमण खेप्नु परेको छ। नेताहरूबाट अपेक्षित परिणाम नआएपछि जनताको प्रतिनिधिमूलक आक्रोश पोखिने गरेको हो। सर्वसाधारण भने यसलाई जनाक्रोशको परिणाम भएको बताउँछन्।
शीर्षस्थ नेताहरूमाथि पटक पटक दुर्व्यवहार हुने गरेको छ। नेताहरूको लागि कालो झण्डा देखाउनु र नारा जुलुस त सामान्य नै भइसक्यो।
पछिल्ला राजनीतिक घटनाक्रममा चित्त बुझ्दो नभएपछि जनताको आक्रोश यतिमा मात्रै सीमित भएको छैन। उनीहरू भौतिक आक्रमणमै उत्रिन थालेका छन्। राष्ट्रिय सभामा आइतबार भएको घटना बाहेक नेपाल सम्बत 1133 को अवसरमा भृकुटी मण्डपमा आयोजित चियापान समारोहमा प्रचण्डलाई बागलुङका पदम कुँवरले थप्पड हानेका थिए। यस्तै 2067 माघ 6 गते नेकपाका नेता जननाथ खनाललाई पनि सुनसरीमा उनकै पार्टीका कार्यकर्ताले थप्पड हानेका थिए। 2069 असोज 14 गते तत्कालीन काङ्ग्रेसका सभापति सुशील कोइरालालाई पनि कपनमा उनकै पार्टीका कार्यकर्ताले आक्रमण गरेका थिए। यस्तो आक्रमण हुनु आफैमा दुखद हो। यद्यपि जनताले भने नेताहरूमा मौलाइरहेको मनपरी तन्त्र विरुद्ध जनआक्रोश भएको बताउँछन्।
नेताहरू नै ठिक छैन। अब घुस, अब जनताहरूलाई कहिले पनि हेर्दैन, नेताहरूले जहिले पनि घुस मात्र लिन्छ, देशलाई कहिले हेरेको छैन, व्यक्तिलाई कहिले पनि हेरेको छैन, जनताहरूको खुसी कहिले छैन। सिर्फ छ त उनीहरूको परिवार, उसलाई होइन, आफ्नो फ्यामिलीलाई, त्यहाँबाट अरू कसैलाई पनि छैन। अनि के अरे जनतालाई जुत्ताले नहाने कसलाई हान्छ त?
थप्पड लगाउनु, जुत्ता प्रहार हुनु आफैमा शोभनीय कार्य होइन। यद्यपि जनताले दिएको मतको अपमान गर्दै भ्रष्टाचार, अनियमितता र मनपरी तन्त्रमा नेताहरू चुर्लुममा डुबेपछि देश र जनताको हितमा नेताहरूको ध्यान नगएपछि यस्तो आक्रोश पोखिनु स्वाभाविक भएको जनताको बुझाइ छ।
देश बनाउँदैनन्। अब मान्छेहरूलाई, सोझा सिधा मान्छेहरूलाई मार्ने, धम्क्याउने, दुर्व्यवहार गर्ने त त्यही त हो नि। नेताहरूको कामै त्यस्तै त हो। कहाँबाट आउँछ, कताबाट आउँछ, कसरी आफ्नो खल्ती भरौँ मात्रै हो। अब दुखीहरूलाई त कसैले पनि हेर्दैन। नेताहरू नै त्यस्तै भइसकेपछि त अरूले त हेला गर्ने नै भयो, छेउ लाउने नै भयो। कसले हेर्छ? हेर्छ कसैले? कसैले नि हेर्दैन।
यस्तो घटनालाई नेताहरूले जनअपेक्षा अनुसार काम गर्न नसकिरहेको परिणामको रूपमा बुझ्न जरुरी छ र नेताहरूले आफ्नो चरित्र सुधार्न पनि आवश्यक छ।
आदरणीय दर्शकवृन्द, आज फेरि एउटा शीर्ष नेतामाथि चाहिँ दुर्व्यवहार भएको छ, जुन राष्ट्रिय सभागृहमा चाहिँ भरतमोहन अधिकारीको स्मृति सभामा त्यहाँ आफ्नो सम्बोधन दिन गएका नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि चाहिँ जुम्लाका रतन तिवारीले जुत्ता प्रहार गरेका छन् र यो नौलो भने घटना होइन, किनभने यसपटक पनि हाम्रा देशका शीर्ष नेतामाथि पटक पटक दुर्व्यवहार हुँदै आइरहेको छ र आज पनि फेरि त्यो दुर्व्यवहार पुनः दोहोरिएको छ। र यो दुर्व्यवहारप्रति हामीले सरस्वती हेर्दाखेरि र हाम्रा सर्वसाधारणसँग कुराकानी गर्दाखेरि उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ भने नेताहरू जसले आफ्नो तह तब्कामा पुग्छन् तर उनीहरूले देश र जनताको लागि भन्दा पनि आफ्नो लागि, आफ्नो परिवारको लागि मात्रै खर्चिन्छन् र त्यसै कारणले गर्दाखेरि आम सर्वसाधारण आफ्ना नेतादेखि खुसी छैनन्, सन्तुष्ट छैनन्। त्यसैको आक्रोश चाहिँ उनीहरूले आफ्ना शीर्ष नेताहरू कुन कुन ठाउँमा चाहिँ सम्बोधन गर्न जान्छन् ती सार्वजनिक स्थलमा पुगेर चाहिँ ढुङ्गा मुढा जुत्ता प्रहार गर्ने गरेका छन् भनेर उनीहरूले प्रतिक्रिया दिएका छन् र त्यही सङ्केत पनि गरेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा सचिता बुढाथोकी, काठमाडौँ।
अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले वामदेव गौतमलाई संसदमा लैजान अब कसैले पनि रोक्न नसक्ने बताउनु भएको छ। यो टेलिभिजनसँग अन्तर्वार्ताको क्रममा अध्यक्ष दाहालले गौतमको भूमिका वर्तमान राजनीतिमा महत्त्वपूर्ण रहेकाले संसदमा उहाँको उपस्थिति अनिवार्य रहेको जिकिर गर्नुभएको हो। प्रधानमन्त्री ओली अनुच्छिक रहे पनि नेकपा सचिवालय सदस्य गौतमलाई राष्ट्रिय सभामा लैजान अवरोध नहुने उहाँले बताउनुभयो।
निर्णय भयो, निर्णय भएपछि त्यो अलिकति विवाद हो कि भने जस्तो गरी आएको छ। तर मलाई के विश्वास छ भने प्रधानमन्त्रीजीले अन्तत चाहिँ सचिवालयको निर्णय अनुसार नै वामदेवजीलाई राष्ट्रिय सभाको सदस्यको लागि सिफारिस गर्नुहुनेछ क्याबिनेटबाट र राष्ट्रपतिजीले त्यही गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। जो अहिले बाहिर चर्चा परिचर्चा भएको छ ठुलै कुरो हुन लाग्यो भने त्यस्तो केही हुनेवाला अहिले छैन।
पार्टीको सचिवालय बैठकले गरेको निर्णयमा प्रधानमन्त्रीले असन्तुष्टि जनाउनुको कुनै अर्थ नरहेको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालसँगको विशेष अन्तर्वार्ता आज बेलुकी 8 बजे योहो टेलिभिजनमा प्रसारण हुनेछ।
कांग्रेस सभापति शेरबहादुर देउवाले सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा पूर्व सञ्चार मन्त्रीले राजीनामा दिएको हप्ता दिन बित्दा पनि छानबिन सुरु नभएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आज सभापति देउवाले बास्कोटाको विषयमा छानबिन सुरु नहुनुमा गम्भीर नियत रहेको बताउनु भएको हो। छानबिन सुरु नहुँदै प्रधानमन्त्रीले अडियो नक्कली हो भन्ने अभिव्यक्ति दिएका कारण छानबिन प्रभावित हुने देखिएको उहाँको भनाइ छ।
प्रिन्टिङ प्रेस खरिद प्रकरणमा सञ्चार मन्त्रीले 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको एक हप्ता पुगिसक्दा पनि गम्भीर छानबिन सुरु नहुनुको पछाडि के नियत पछाडिको नियत गम्भीर छ।
सभापति देउवाले नेपाल ट्रस्टको श्वेतपत्रले सेक्युरिटी प्रेस प्रकरणबाट मुलुकको ध्यान मोड्ने प्रयत्न भएको आरोप लगाउनु भएको छ। उहाँले नेपाल ट्रस्टको श्वेतपत्रमा भए जस्तो आफू प्रधानमन्त्री भएको समयमा कुनै निर्णय नभएको प्रष्टीकरण पनि दिनुभयो।
सम्बन्धी 70 करोड कमिसन मागेको अडियोबाट मुलुकको ध्यान मोड्ने प्रयत्न भइरहेको छ।
संसदीय मान्यता अनुसार प्रधानमन्त्री बोल्दा विपक्षी दलको नेता र विपक्षी दलका नेता बोल्दा प्रधानमन्त्री उपस्थित हुने परम्परा भए पनि आजको बैठकमा प्रधानमन्त्री अनुपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण यही बुधबार हुने भएको छ। नेकपाको आजको सचिवालय बैठकमा पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले यस विषयमा जानकारी गराउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको हो। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणको लागि भोलि नै महाराजगञ्ज स्थित त्रिभुवन शिक्षण अस्पतालमा भर्ना हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण हुने भएपछि सचिवालय बैठकमा अन्य कुनै पनि विषयमाथि छलफल नभएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद र असहमति रहे पनि सञ्चार माध्यममा आकलन गरिए जस्तो असन्तुष्टि नरहेको विज्ञहरूले बताएका छन्। सचिवालयका नेताहरूबीच असन्तुष्टि र असहमति हुनु सामान्य रहेको भन्दै यसमा पार्टी विभाजन हुने कुनै सङ्केत नरहेको प्रस्ट्याएका छन्। एक रिपोर्ट।
गत हप्ता बसेको नेकपा सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा पठाउने निर्णय गरेको थियो। तर प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले असन्तुष्टि जनाएपछि नेकपा भित्रको आन्तरिक समीकरणमा विभिन्न टीका टिप्पणी उठ्न थालेका छन्। अध्यक्ष ओलीको असहमतिपछि बढेको विवादले पार्टी नै ध्रुवीकरणमा जाने त होइन भन्ने आशंका उब्जिन थालेको छ। तर विश्लेषकहरू भने सचिवालयमा भएको निर्णय बाहिर जस्ता टीका टिप्पणी आए पनि विवाद फुटको सङ्घारमा नै पुग्ने जसरी नचुलिएको तर्क गर्छन्।
यो मिडियामा आए जतिको तातिएको अवस्था मलाई लाग्दैन। उनीहरूभित्र आन्तरिक प्रतिस्पर्धा त पहिलेदेखि छँदैछ। नेकपामा माओवादी र एमाले मिलेर बनेपछिदेखि नै यो एकीकृत भएको पार्टी भन्छ, एकीकरण भएको पार्टी, तर एकीकृत हुन नसकेको पार्टीको रूपमा बुझेको छु मैले। दुवैको आफ्नो छुट्टै अस्तित्व छँदैछ। त्यसकारणले उनीहरू बिचमा कहिलेकाहीँ यो इगो क्ल्यासहरू भइ नै रहेछ, यो नौलो कुरो होइन र त्यसको व्यवस्थापन पनि उनीहरू गर्दै आएका छन्।
राष्ट्रिय राजनीतिमा ठूलो दलको हैसियत राख्ने पार्टीभित्र मतभेद र असहमति हुनुलाई फुटको संज्ञा दिनु गलत भएको उनीहरूको बुझाइ छ। त्यसो त नेकपा भित्रै पनि 9 सदस्यीय सचिवालयमा अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपाल नेता गौतमलाई राष्ट्रिय सभामा लैजानु पर्ने अडानमा देखिएका थिए। सचिवालयको बहुमत सदस्यले गौतमको नाम निर्णय गरिसकेको हुँदा यसमा विवाद गर्नुपर्ने आवश्यकता नरहेको प्रवक्ता नारायण काजी श्रेष्ठको दावी छ।
टुङ्गिसकेको कुरा कति टुङ्ग्यो?
संविधान संशोधन र राष्ट्रिय सभा सदस्यमा गौतमको मनोनयन विषयका कारण नेकपा सचिवालय सदस्यबीच आन्तरिक असहमति बढेको देखिन्छ। तर यो विषय सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका टिप्पणी जति गहन नरहेको विश्लेषकहरूको बुझाइ छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि नेता गौतमले प्राविधिक कारणबाट चुनाव हारेको र उनलाई जनताको पूर्ण समर्थन रहेको बताउने गरेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रघुजी पन्तले पार्टीभित्रको अन्तर्विरोधले मतदाताहरू दुखी भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित साक्षात्कारमा पन्तले सरकार र पार्टीबाट समृद्धि र सुशासनको अपेक्षा गरिरहेका मतदाताहरू दुखी भएको बताउनु भएको हो। उहाँले शीर्ष नेतृत्वले आत्मचिन्तन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेता पन्तले निर्वाचनमा पराजित भएको 2 वर्ष नपुग्दै वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने विषय उपयुक्त नभएको बताउनुभयो। पार्टीले संविधान संशोधनको कुरा गलत समयमा गलत एजेन्डाका लागि बहसमा ल्याएको उहाँको भनाइ छ।
राष्ट्रिय सभामा जाने र ल्याउने कुरा छ। मेरो मान्यता सोध्नुहुन्छ भने त निर्वाचनमा गएर हारेका मानिसहरूलाई 2 वर्ष पनि नबित्दै राष्ट्रिय सभामा ल्याउने कुरो, प्रतिनिधि सभामा हारेका मान्छेहरूलाई 2 वर्ष पनि नपुग्दै राष्ट्रिय सभामा ल्याउने कुरो लोकतान्त्रिक दृष्टिकोणले त्यति उपयुक्त होइन।
नेता पन्तले संविधान संशोधनको बहस र विवाद बाहिर आए पनि अहिले पार्टीको एजेन्डाबाट हटिसकेको बताउनुभयो। संविधान कार्यान्वयनको चरणमा रहेकाले अझै 8-10 वर्षसम्म संशोधनको एजेन्डा नेकपाले संसदमा लान नहुने उहाँको धारणा थियो।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राजनीतिक अवस्था र राज्य सञ्चालन प्रणाली बुझेर जनउत्तरदायित्व भूमिका निर्वाह गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले परिवर्तित अवस्था बुझेर भूमिका निर्वाह गर्न सञ्चार माध्यमको ध्यानाकर्षण गर्नुभएको हो। उहाँले अदृश्य स्रोतबाट सञ्चालित मिडियाहरू जनता र मुलुकप्रति उत्तरदायी हुनुभन्दा स्रोतको सेवामा समर्पित हुने गरेको आरोप पनि लगाउनुभयो। मन्त्री पोखरेलले सञ्चार जगतलाई आलोचनात्मक भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभएको छ। केही सञ्चार गृहले राजनीतिक अस्थिरता चाहनेहरूको प्रतिनिधित्व गरे जसरी भविष्यवाणी गर्ने गरेको टिप्पणी गर्नुभयो। अब पालो आर्थिक समाचारको। नेपाली शेयर बजारमा परिसूचक नेप्से आइतबार भने उच्च अङ्कले घटेको छ। कारोबार रकमले भने फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेप्सेमा परिसूचक 40 अङ्कले घट्दा करिब 4.75 अर्बको कारोबार भयो। यो एकै दिन भएको अहिलेसम्मकै उच्च कारोबार रकम पनि हो। तर लगानीकर्ताले नाफा बुक गर्दा नेप्से परिसूचकमा भने गिरावट देखिएको छ। एक रिपोर्ट।
गत साता निरन्तर उकालो लागेको नेप्से परिसूचक यस साताको पहिलो कारोबारको दिन भने गिरावट आएको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकमले भने नयाँ रेकर्ड कायम गरेको छ। आइतबार नेप्से परिसूचक 40.82 अङ्कले घटेर 1591.36 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि यस दिन कारोबार रकमले भने गत साताको अन्तिम कारोबारको दिन बनेको रेकर्ड तोडेको छ। यस दिन 183 कम्पनीको 39,289 पटकको कारोबारमा 4 अर्ब 87 करोड 74 लाख रुपियाँ बराबरको 1 करोड 25 लाख 17 हजार किता सेयर खरिद बिक्री भएको छ। गत साता नेप्से करिब 200 अङ्कले बढेपछि यस दिन अल्पकालीन लगानीकर्ताहरू नाफा सुरक्षित गर्नतर्फ लागेका छन्। सोही कारण यस दिन बजारमा करेक्सन भएको लगानीकर्ताहरूले बताएका छन्। त्यसैगरी कारोबारमा आएको वित्त उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। वित्त उपसमूहको परिसूचक 0.6%ले बढेको छ। त्यस्तै उत्पादन उपसमूहको परिसूचक सर्वाधिक 5.21%ले घटेको छ।
पछिल्लो समय उच्च दरमा बढेको जीवन बीमा र निर्जीवन बीमा उपसमूहको परिसूचक यस दिन 4% भन्दा बढीले घटेको छ। आइतबार 4 कम्पनीको कारोबार रकम 20 करोड नाघेको छ। NFB bank, global IME bank, Nepal life insurance र एनआइसी एसियाको कारोबार रकम यस दिन 20 करोड नाघेको हो। आइतबार वाणिज्य बैंकहरूको मात्रै 2 अर्ब 45 करोड 92 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यसैगरी जीवन बीमा कम्पनीहरूको यस दिन 60 करोड 47 लाख र निर्जीवन बीमा कम्पनीहरूको 58 करोड 69 लाख रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। बजार ओह्रालो लागे पनि यस दिन दुई कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। मितेरी डेभलपमेन्ट बैंक र मञ्जुश्री फाइनेन्सको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। त्यसैगरी बोटलर्स नेपाल तराईको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। सो कम्पनीको सेयर मूल्य 556 रुपियाँले घटेर 7,712 रुपियाँमा अन्तिम कारोबार भएको हो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिकाले आफ्ना नागरिकलाई कोरोना प्रभावित इरान, इटली र दक्षिण कोरिया भ्रमण नगर्न आदेश दिएको छ। उपराष्ट्रपति माइक पेन्सले विगत 14 दिनभित्र इरान भ्रमण गरेका कुनै पनि विदेशी नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध पनि लगाइने जानकारी दिएका छन्। यही शर्त इटली र दक्षिण कोरियाका सम्बन्धमा पनि लागू हुनेछ। अमेरिकी स्वास्थ्य विभागले कोरोना संक्रमित एक व्यक्तिको मृत्यु भएको घोषणा गरे लगत्तै अमेरिकाले नयाँ प्रतिबन्धहरू घोषणा गरेको हो। अमेरिकाले इरानी नागरिकमाथि यात्रा प्रतिबन्ध पहिलेदेखि लगाएको भए पनि विगत 14 दिन यता इरान भ्रमण गरेका कुनै पनि विदेशीलाई अमेरिका प्रवेश गर्न नदिइने बताएको छ। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस बेलायत, Singapore, Italy, France, Russia, Spain, Iran, Bharat समेत विश्वका 56 भन्दा बढी देशमा फैलिसकेको छ। विश्व स्वास्थ्य संगठनले कोरोनाको संक्रमणलाई अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकालको घोषणा समेत गरिसकेको छ। अब पालो खेलकुद समाचारको। थाइल्यान्डमा जारी एसएससी इस्टर्न रिजन T20 क्रिकेटमा नेपालको खराब प्रदर्शन कायमै रहेको छ। राउन्ड रोबिनको आफ्नो दोस्रो खेलमा नेपाल आज हङकङसँग 43 रनले पराजित भयो। यसअघि पहिलो खेलमा शनिबार मलेसियासँग 22 रनले स्तब्ध भएको थियो। लगातार दोस्रो हारसँगै नेपालको एसिया कपको छनौट खेल्ने सम्भावना निकै कमजोर बनेको छ। टस जितेर नेपालले पहिले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको हङकङले 6 विकेटको क्षतिमा 154 रन बनाएको थियो। हङकङका लागि निजाकत खानले 48 रनको योगदान दिए। नेपालका सुसन भारी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। त्यस्तै कुशल मल्लले 1 विकेट लिए। नेपालले 18 ओभर 1 बलमा सबै विकेट गुमाएर 111 रन जोड्यो। 5 टोली सहभागी भएको यो प्रतियोगिताको शीर्ष 2 टोली एसिया कपको छनौट प्रतियोगितामा पुग्नेछन्। नेपालले तेस्रो खेल बुधबार थाइल्यान्ड विरुद्ध खेल्नेछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा अध्यक्ष दाहालमाथि कार्यक्रम स्थलमै जुत्ता प्रहार, परिणाम नआएपछि जनाक्रोश चुलिएको सर्वसाधारणको प्रतिक्रिया।
प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण बुधबार गरिँदै भोलि त्रिवी शिक्षण अस्पतालमा भर्ना हुने।
असहमति रहे पनि नेकपामा विवाद नरहेको विज्ञहरूको विश्लेषण, पार्टी अन्तर्विरोधले मतदाता दुखी भएको नेता पन्तको तर्क।
कोरोना प्रभावित इरान, इटाली र दक्षिण कोरिया भ्रमण नगर्न नागरिकलाई अमेरिकाको निर्देशन। ती मुलुकबाट 14 दिन स्वदेश नफर्किन सुझाव।
र T20 क्रिकेटमा नेपालको खराब प्रदर्शन, हङकङसँग 43 रनले पराजित। एसिया कपको छनौट खेल्ने सम्भावना कमजोर।
यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार।